बुवा आमाकै मुखबाट के लाइभ आएछ भन्नुभयो। एक्कासी त्यस्तो लाइभ सुन्दा त मेरो मन चाहिँ कस्तो भयो कि अब त्यो भिडियो म हेर्नै सकेन कि, त्यो अरूको मुखबाट सुनेरै मैले त भिडियो हेर्न मनै लागेन, खोइ के हो के हो के।
कस्तो लाग्यो त बुवालाई मटन चम्पारण? मटन चम्पारण।
मटन चम्पारण ठिकै छ, राम्रो।
ठिकै राम्रो। नजिकैबाट आफ्नै आँखाले आफ्नै अगाडि आफ्नै फोनले क्याप्चर गरेर डल्फिनसँग फोटो खिच्न चाहनुहुन्छ भने हाम्रो भिनाजुको गाउँ जानु होला।
भाइ मात्रै एक्लो आएको भएर अलि नरमाइलो भयो, कता कता नरमाइलो महसुस भयो। मेघा बुहारी आइदिएको भए पनि राम्रो हुन्थ्यो, छोरीसँगै बुवा आमा छोरीसँगै भएर पूजाआजा गरेको भए झनै राम्रो हुन्थ्यो कि भन्ने।
तपाईँलाई थाहा छ म अहिले आफ्नो एउटा गृह जिल्लामा छु, यानि कि घरमा छु। अहिले चाहिँ हामी भिनाजु मात्रै। अनि मेघाको चाहना चाहिँ मैले बिचमा कुरा काटेँ। अनि घर बनिसकेपछि चाहिँ सबैजनालाई चाहिँ काठमाडौँ बोलाएर सरप्राइज दिने र त्यतिखेर चाहिँ क्षमा प्रार्थी माग्ने भन्ने उसको चाहना। ल्याउ नलिएर आएको होइन, हाम्रो सल्लाह अनुसार छोरी र म जाने र छोरी र म गइसकेपछि पछि चाहिँ सबैजना सपरिवार भेट्ने भनेको हो। सो त्यही भएर मेघालाई चाहिँ यो विभिन्न यस्ती उस्ती फलानी ढिस्कानी भनेर चाहिँ नकराउनु होला, गाली नगर्नु होला। नमस्ते सबैजनालाई स्वागत छ हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ म अहिले आफ्नो एउटा गृह जिल्लामा छु, यानि कि घरमा छु। छोरी र म आएको आज 3 दिन भइसक्यो। लाखबत्तीको पूजा आजको भिडियो अनि हिजोको भिडियो तपाईँले हेर्नुभयो होला। सो त्यसपछिको अब आज हाम्रो 3-4 दिन पश्चातको यो भिडियो, किनकि अब पूजा पाजा गर्दा गर्दै अब माछा मासु भन्ने घरमा नचल्ने, अनि घरमा अब केराको थाम अथवा जग्गे हुँदा हुँदै घरमा माछा मासु पकाउन नमिल्ने भएर चाहिँ हाम्रो अप्सनको लागि हाम्रो सेकेन्ड घर पनि त छ नि त। सो हामी आज यता आएका छौँ। मेरो जेठी दिदी, भिनाजु जेठो, कान्छी दिदी उता हुनुहुन्छ, भिनाजु हुनुहुन्न अहिले आउँदै हुनुहुन्छ। अनि त्यसपछि आउँदैछन् अर्पण। अनि आज बुवा आमालाई पनि यतै बोलाएर, बुवा आमाले त मासु खानुहुन्न होइन, उहाँ बुवा आमालाई पनिर, अनि हामीले चाहिँ यसो दिदीहरू भिनाजुहरू भोलि गइहाल्नुहुन्छ। अनि भेट भएको बेलामा मलाई चाहिँ सबैलाई, किनकि भान्जा भान्जीहरूले मैले काठमाडौँमा हुँदाखेरि जहिले पनि मासु पकाएर खाँदाखेरि मामा हामी पनि खाने भनेर भन्छन् होइन, त्यही भएर आएको बेलामा मलाई सबैलाई मासु खुवाउन मन लाग्छ। आज पनि हामी त्यही अनुरूप सबैजना भाइ बहिनी सब भान्जा भान्जी भिनाजु सब मिलेर मिठो मासु बार्बिक्यू ग्रेभी भात सब यहीँ खानेवाला छौँ। हेर्दै गर्नुहोस्। बाँकी मेरो दिदीले के भन्नुहुन्छ, भिनाजुले के भन्नुहुन्छ ल म आएको बारेमा, मेरो बारेमा।
के भन्ने अरू कुरा त भाइ चाहिँ धेरै एक वर्ष भन्दा पनि 1.5 वर्ष भयो क्या नि, 1.5 वर्षपछि सँगै बसेर सँगै बस्न पाइयो भनौँ, पूजामा सबै सँगै भएर पूजा आजामा सहभागी भइयो।
म आएँ अब धेरै पछि, कति पछि भेट भयो? अलि चर्को स्वर प्लिज है।
त्यही हो, खुसी लाग्यो, राम्रो लाग्यो, आयो सबैसँग भेटघाट भयो, राम्रो भयो, त्यही नै हो, अरू के भनौँ।
खुसी लाग्यो।
भाइ मात्रै एक्लो आएको भएर अलि नरमाइलो भयो, कता कता नरमाइलो महसुस भयो। मेघा बुहारी आइदिएको भए पनि राम्रो हुन्थ्यो, छोरीसँगै बुवा आमा छोरीसँगै भएर पूजाआजा गरेको भए झनै राम्रो हुन्थ्यो कि भन्ने हो। त्यही हो, नआए पनि अब पछि चाहिँ आउने दिनहरूमा चाहिँ सबै परिवार चाहिँ सँगै आएर परिवारसँगै बसेर बस्न पाए, बसेको देख्न पाइयोस्।
अनि मेघाको चाहना चाहिँ मैले बिचमा कुरा काटेँ। अनि घर बनिसकेपछि चाहिँ सबैजनालाई चाहिँ काठमाडौँ बोलाएर सरप्राइज दिने र त्यतिखेर चाहिँ क्षमा प्रार्थी माग्ने भन्ने उसको चाहना। उसले अस्ति नै पनि भनेको थियो, मैले हिन जाम होइन, जे गरिस् गल्ती गरिस्, गल्ती आफैले स्वीकारिस्, गल्ती अब उसले आफैले स्वीकार्छ भने उसले गल्ती गरेकै हो। अनि मैले भन्नु नभन्नु जे पनि भने, अनि अब यो मुख लिएर कसरी जाम म त्यो घरमा भनेर भन्छ। अनि मैले जाम यही बेला हो, सबैजना घर परिवार एउटा पूजापाठ भइरहेको छ घरमा, अनि यही बेलामा हो सबैसँग भेटघाट हुने, दिदी भिनाजु सबैजना परिवार। अहिले त हाम्रो कोही पनि छैन, भाउजू पनि अरू बेला पनि हामी आएको बेलामा भाउजू हुनुहुन्थेन अथवा अर्को भिनाजु हुनुहुन्थेन, भिनाजु कोरियामा हुनुहुन्थ्यो, अर्को भिनाजु, अहिले सबैजनाको जुरेको थियो। तर अब उसले अब मैले जे भन्नु नभन्नु भने अब के मुख लिएर जानु कसरी जानु, म अब एकैचोटि अर्को एक हिसाबले राम्रोसँग मिल्छु भनेर भनेको थिएँ। सो अब दिदीहरूलाई पनि मैले सोध्न चाहेँ। अनि यो लाइभ आइसकेपछि तपाईँलाई चाहिँ सुरुमा मेघाको अथवा मेरो बारेमा यो जुन एउटा कन्ट्रोभर्सी आयो नि त, त्यो देखिसकेपछि तपाईँको मनमा चाहिँ के भएको थियो, सुरुमा कस्तो लागेको थियो अथवा के भएको थियो भन्नु त?
सुरुमा आएको त लाइभ भिडियो त मैले हेरेन, कता कता अरू गाउँलेहरूको मुखबाट सुन्दा चाहिँ मैले चाहिँ त्यो लाइभ चाहिँ प्रत्यक्ष चाहिँ हेरेन। अरू साँझ भएपछि दिउँसो चाहिँ म चाहिँ त्यो मोबाइल हेर्नै भ्याउँदैन, साँझ भएपछि चाहिँ बिस्तारामा जान्थेँ, जाने बित्तिकै मेरो पहिला चाहिँ हिमेश मेघा अफिसियल भन्ने बित्तिकै त्यो तुरुन्तै आएको भिडियो चाहिँ आइहाल्थ्यो। तर त्यो दिन चाहिँ मैले हेर्न पनि भ्याएन। कसको मुखबाट के यहीँ बुवा आमाकै मुखबाट के लाइभ आएको छ भन्नुभयो। एक्कासी त्यस्तो लाइभ सुन्दा त मेरो मन चाहिँ कस्तो भयो कि अब त्यो भिडियो म हेर्नै सकेन कि, त्यो अरूको मुखबाट सुनेरै मैले त भिडियो हेर्न मनै लागेन, खोइ के भयो के भयो के त्यस्तो भयो। त्यस्तो देखेर मलाई चाहिँ एक्कासी पहिला त्यस्तो राम्रो भिडियो आउँथ्यो सधैँ, कहिले साँझ पर्ला र कतिखेर भिडियो हेरौँला भन्ने हुन्थ्यो। त्यो दिनको लाइभ देखेर चाहिँ मलाई त्यो मोबाइल हेर्न पनि डर लाग्यो कि के आउने हो फेरि यसपछि, के आउने हो, के गरेका छौँ हामीले, किन यस्तो भयो भन्ने भयो कि त्यस्तो हुन लाग्यो। मोबाइलदेखि नै डर लाग्नु लाग्यो।
अनि अब यो पनि भयो। अनि अर्को चाहिँ हिमेशको चाहिँ फेस चाहिँ कसैसँग मिल्दैन, जेठो दिदीसँग मिल्छ अथवा उसको माइली दिदी अब हाम्रो तर्फबाट, तर हामीले चाहिँ जेठो दिदी भन्छ। अनि हाम्रो फेस मिल्छ त? कस्तो लाग्छ? मिल्छ? न दाइ जस्तो न बुवा जस्तो, हिमेश त कस्तो कस्तो, तर जेठो दिदीसँग कता कता मिल्छ भनेर भन्नुहुन्छ। ल अरू जे जस्तो पनि अब हाम्रो भिनाजु, हाम्रो एकदमै आदरणीय भिनाजु, एकदमै प्यारो भिनाजु, एकदमै गहन विषयमा काम गर्नुहुन्छ। तर भिनाजुले जहिले पनि पर्दा पछाडि रहेर काम गर्नुहुन्छ। समाजसेवी भन्नुहुन्छ भने समाजमा उहाँले नगरेको काम केही पनि छैन होला, मैले शब्दमा बयान गर्न सक्दिनँ। अनि उहाँले आफ्नो व्यक्तिगत जीवन नै, सिङ्गो जीवन नै सुम्पिनु भएको छ, एउटा होइन धेरैको लागि। सो जे जस्तो भयो भने मेरो प्यारो भिनाजु हुनुहुन्छ भोजराज ढुङ्गाना।
सेवा नै धर्म हो भन्ने भाव राख्नुहुन्छ।
एउटा मैले पनि जिन्दगीमा डल्फिन भनेको पर्दामा मात्रै देखाएको थिएँ, भिडियोमा मात्रै देखाएको थिएँ, टिभीमा मात्रै देखाएको थिएँ होइन। तर डल्फिन कस्तो हुन्छ, कस्तो हुन्छ, कसरी हेर्न सकिन्छ केही पनि थाहा थिएन। तर हाम्रो भिनाजुले त्यो सुरुवात गर्नुभयो डल्फिनको बारेमा यताउता। अनि त्यसपछि चाहिँ भिनाजु नै पहिलो व्यक्ति हुनुहुन्छ होला सायद ढुङ्गाना टोल, जहाँ चाहिँ भिनाजुको निवास छ, त्यो ठाउँबाट उहाँले डल्फिन संरक्षण क्षेत्र भनेर चाहिँ घोषणा गरेर अहिले त्यो ठाउँमा वर्षेनी वर्षेनी सयौँको दरमा डल्फिनहरू आउँछन्, पर्यटकहरू घुम्न आउँछन्। थोरै भिनाजुले आज त्यसको बारेमा पनि भनिदिनु, तपाईँको ठाउँ कहाँ हो, डल्फिन कस्तो हो, किन घुम्न आउने, थोरै 2 मिनटमा अलिक चर्को स्वरमा,
विशेष गरेर मेरो प्यारो कान्छो सालासँग धेरै लामो पछि भेटघाट भएको छ। आज विशेष गरेर हाम्रो सुर्खेत तातापारीमा विशेष पूजाआजा र लागबत्ती जुन कार्यक्रम मेरो ससुरालीमा थियो, म एकदम नै गौरवान्वित छु। सालासँग भेट लामो पछि म खुसी लागेको छ। सबै परिवारहरू हामी एकसाथमा छौँ। विशेष गरेर यो संरक्षणको कुरा गर्दाखेरि अब लामो लामो समय भएको छ मेरो।
अलि चर्को भिनाजु।
अब यसैमा आफू कन्जर्भेसनको पाटोलाई लिएर अब विश्वबाट नै दुर्लभ मानिएको एउटा डल्फिन प्राणी छ। त्यो मानिसपछिको दोस्रो विवेकशील प्राणी हो। हाम्रो यस कैलाली जिल्लाको मोहना, पथरिया र काँडा र कन्द्रा नदी र त्यसरी कर्णाली नदीमा विशेष गरेर डल्फिन पाइन्छ। यो ग्याङ्गेटिका प्रजातिको डल्फिन हो। यसलाई हेर्नको लागि अब विभिन्न नेपालदेखि र बाहिर विदेशबाट पनि पाहुनाहरू आउनुहुन्छ हामी कहाँ।
अहिलेसम्म काउन्टिङको हिसाबमा भिनाजु डल्फिन हेर्नको लागि हाम्रो ढुङ्गाना टोलमा कतिजना विदेशी आउनु भएको छ बाहिरबाट?
अहिले यो वर्ष नै हामी कहाँ 30 जना जति विदेशी पाहुना आउनु भएको छ भने लगभग 500-600 को हाराहारीमा आन्तरिक पर्यटकहरू वृद्धि भएको छ।
30 जना। ल तपाईँलाई पनि नजिकैबाट आफ्नै आँखाले आफ्नै अगाडि आफ्नै फोनले क्याप्चर गरेर डल्फिनसँग फोटो खिच्न चाहनुहुन्छ भने हाम्रो भिनाजुको गाउँ जानु होला। हाम्रो अर्को भिनाजु, मेरो भिनाजुको भाइ।
धन्यवाद।
अनि भिनाजुको गाउँमा गइसकेपछि तपाईँले आफ्नै आँखाले दुरुस्तै डुङ्गामा बसेर खोलाको छेउमै गएर तपाईँले डल्फिन हेर्न सक्नुहुन्छ। अनि त्यो ठाउँमा डल्फिन संरक्षणको लागि धेरै यस्ता विशेष कार्यक्रमहरू पनि भए, जसको कारण अहिले यो सफल पनि भएको छ। सबैले चिन्नुहुन्छ एउटा डल्फिन संरक्षण क्षेत्र अथवा ढुङ्गाना टोल भनेर चाहिँ एकदमै फेमस छ। सायद सबैले पनि सुन्नुभयो होला, नेपालको सबैभन्दा नजिकबाट अथवा एकदमै करिबबाट धेरै ठाउँमा पाइन्छ होला, कोशीमा पनि पाइन्छ, कर्णालीमा पाइन्छ होइन। तर सबैभन्दा नजिक र आनन्द तरिकाले हेर्न चाहिँ डल्फिन ढुङ्गाना टोलमै जानुपर्छ र सो आउनु होला भन्दै अनि आज चाहिँ हाम्रो विशेष फ्यामिली प्रोग्राम छ। बाँकी अब यो विषयवस्तुलाई अलग गरेर अब खानपिनतिर लागौँ। अब कसले लसुन खोर्साउने, कसले मासु भुट्ने, कसैले खाने, कसैले के गर्ने। बाँकी हजुरलाई पनि स्वागत छ बिनाज है।
Okay, thank you.
हस् ल, बाँकी हिजोबाट युट्युबमा भिडियो मैले हालेको थिएँ होइन, हाम्रो भिनाजुलाई सपोर्ट गर्नु भनेर रातभरि निन्द्रा लागेन छ, सबैले माया गरिदिनु भएको छ होइन।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, माया गरिदिनु भएको छ है।
सो अझै पनि सपोर्ट गर्नु होला, आज अर्को भिडियो पनि आउँछ, त्यसलाई पनि सपोर्ट गरिदिनु होला। अनि अब 2-3 दिन छ बसाइ, फेरि कोरिया गइहाल्नुहुन्छ। बाँकी अब भिनाजुको बारेमा तपाईँलाई थाहा छ, हिजो हामीले कुराकानी गरिसकेका थियौँ, यस्तो यस्तो उस्तो उस्तो भनेर। अब खानपिनतिर लागौँ अनि बाँकी कुरो गरौँ। हस् ल त हजुर, अब हाम्रो घरमा खाना पाक्न लाग्यो होइन, ठ्याक्कै बाहिर पकाउँ भनेको आगोमा बत्ती गयो कि फेरि बाहिर।
बत्ती गएपछि फेरि बाहिर उज्यालो भएन, अनि त्यही भएर भित्र ग्यासमै बनाउनु थालेँ। बाहिर चाहिँ मटर पनिर, बुवा आमाले चाहिँ मासु खानुहुन्न, अनि हजुरआमा पनि हुनुहुन्छ, उहाँले पनि खानुहुन्न, अनि त्यही भएर प्याकिङ लग्नुपर्ने हुन्छ। अनि नखानेलाई मटन अथवा मासु नखानेलाई चाहिँ मटर पनिर, अनि खानेलाई चाहिँ मासु छ। सो पहिला चाहिँ म आज आफ्नै हातबाट मटन चम्पारण विथ हैदराबादी बिरयानीमा प्रयोग हुने मासु बन्दैछु। साथीहरू, लुक एट what. कुन
पिसिया छ अरू सबै तेल हाल्नु, तुर्नु हाल्नु। ले तेल ले तेल ले त बाहिर बाहिरमा हालौँ ल।
मैले तेल हालिसकेँ। अब जान्छ यसमा सुरुमा प्याज। प्याजलाई हामीले गोल्डन ब्राउन हुने बेलासम्म पकाउँछौँ। अनि त्यसपछि जान्छ हाम्रो यसमा मासु। अनि मासुलाई हामीले 15 मिनट सानो मिनी ग्यासमा पारेर छोपेर पकाउँछौँ। अनि त्यसपछि जान्छ हाम्रो मिक्स मसला, जसमा छ मासु र मटनको स्वाद एकै ठाउँमा। अदुवा, लसुन, खुर्सानी, धनियाँ, जिरा, धनियाँ, अनि त्यसपछि ल्वाङ, सुकमेल अथवा जे जे हाल्नुपर्छ सबै छ है त। पहिला हेरौँ, यसलाई भुटौँ गोल्डन ब्राउनमा। यहाँ प्याज अब देख्नुहुन्न होला होइन, गोल्डन ब्राउन भइसकेको छ। मैले चाहिँ यसमा सिधै यो मटन टक्क, काठमाडौँमा यही मटनलाई 1400 रुपियाँ पर्छ है, तर यहाँ एकदमै सस्तो 1000 रुपियाँ। ल हेर्नु, ठाउँ 6 नम्बर प्रदेशको राजधानी सुर्खेत, जसमा 1000 रुपियाँ केजीको मासु पाइन्छ, जहाँ कि 3 नम्बर प्रदेश राजधानी काठमाडौँ, जहाँ चाहिँ 1400 रुपियाँ पर्छ। हे भगवान्, ल सोच्नुहोस्, भनेपछि तपाईँको गाउँमा कति केजी रुपियाँ मासु छ खसीको, बोकाको, मलाई कमेन्ट गर्नु होला। सबैभन्दा सस्तो कुन गाउँमा रहेछ हामीलाई थाहा हुन्छ, अथवा कुन जिल्लामा रहेछ हामीलाई थाहा हुन्छ है त। मैले यसमा प्याज हालेँ, अब यसमा मासुलाई एकछिन भुट्छु, अनि यसमा नुन बेसार सबै हालेर मसला हालेर एकछिन पकाउँछु 15 मिनट। अनि मसला कालो भएर पाकिसकेपछि थोरै पानी हालेर अनि सिटी लगाइदिने है त। ल अब यहाँ यस्तो छ यी, अब देखिन्न होला, अँध्यारो छ होइन। मैले यसमा चाहिँ मसला, यो चाहिँ हाम्रो दुईवटा छ क्या आज फेरि आइटम, एउटा यो मटन ग्रेभी छ भने एउटा चाहिँ चिकन बार्बिक्यू छ। त्यही भएर चाहिँ थोरै चाहिँ हामीले यता बचाउनु पर्ने हुन्छ। सो मैले यो मसला हालेँ, यति भयो हामीलाई बार्बिक्यूको लागि पुग्छ। अनि त्यो ल्याउ त अहिले रोक त्यसलाई, त्यो टमाटर ल्याउ भन्छ,
टमाटरको पेस्ट।
टमाटर पेस्ट। ओके ल यहाँ राखिदियो त्यो, यो पनि पखालेर यसमा हाल्दै, यो चाहिँ अहिले बार्बिक्यूमा हालौँला है त।
जस्तै मैले खान्छ नि।
ल बाई।
आएछन् सबै। सबै छन् अन्त।
कस्तो लाग्यो त बुवालाई मटन चम्पारण? मटन चम्पारण
मटन चम्पारण ठिकै छ, राम्रो।
ठिकै राम्रो। यसो खाँदाखेरि स्वाद त थाहा पाइहाल्नु भयो होला त कसले बनायो भनेर। अलिअलि पिरो पिरो पनि भयो होला,
हिमेश छोराले बनाएको।
अनि पिरो भयो कि भएन?
पिरो मलाई ठिकै छ, धेरै पिरो छैन, ठिकै छ।
ठिक छ। कान्छो भाइ, how is it?
एकदम ठिक छ, एकदम मिठो भइरहेछ।
गजब है। मामाले खानुभयो?
खाइसकेँ मैले।
के खानुभयो?
रोटी तरकारी।
तरकारी त मैले बनाएको होइन।
पापड खाँदैछु।
भाउजू कस्तो लाग्यो?
पापड मिठो एकदम
पापड मिठो मसालेदार,
मसलेदार, पिरो पिरो, मिठो मिठो, तातो तातो पानी,
गजब है। वाह ल गजब। अनि कस्तो लाग्यो त सुर्खेत घुम्नुभयो त होइन?
एकदम राम्रो लाग्यो, धेरै राम्रो।
कस्तो रहेछ? सोचे अनुसारको रहेछ कि जस्तै बुलबुलेको सोच्नु भएको थियो, काँक्रे बिहार सोच्नु भएको थियो, सोचे जस्तै रहेछ कि? ए राम्रो होइन त?
त्योभन्दा बढी राम्रो काँक्रे बिहार झन् धेरै राम्रो एकदम।
धेरै राम्रो। ल ल बाबुजीलाई मन पर्यो भने हामी खुसी। तिमी के खाँदैछौ?
मासु मासु मटन चम्पारण
के बिहार अरे, के बिहार अरे भन्नुहुन्थ्यो, आजबाट सुन्नुभयो काँक्रे बिहार भनेर सिकेर
कस्तो छ? अघि त भित्र गएर खा पनि छैन, सुने पनि छैन, अब टेस्ट कस्तो हो कस्तो भनेर दुई बहिनीको त कुरो चलिरहेको थियो त फेरि भित्र। कस्तो लाग्यो त टेस्ट?
ठिक छ, सोचेभन्दा मिठो।
गजब पाकेको छ? ल यता रोटी पाकिरहेछ भने खाँदै पनि हुनुहुन्छ। अनि यो आगो चाहिँ हाम्रो फेरि अहिले बार्बिक्यू यानि कि बिबिक्यू बन्दैछ, फेरि चिकन म्यारिनेट गरेर राखेको छ। अब एकैछिनमा कोइला बन्यो भने अनि पकाउने है त। कोइला पनि ल मेरिनेट भएको मासु पनि गजब देखिरहेको छ हेर्नु त, पुरा नुन मर मसला सब हालेको चट। अब यो चाहिँ जिम्मेवारी हाम्रो बिनाजुलाई, प्लिज।
तयारीमा हुनुहुन्छ?
तयारीमा झिरमा उन्नेर आगोमा सेकाएर रातो बनाएर, अब नखानलाई त अलिकति बढी नै बोलो भन्ने होला होइन, अब हामीलाई त त्यस्तै लाग्छ। चट्ट सेकाएर खाने हो, कम दुःख गरे त यहाँ 1 घन्टा भयो आगो बालेको।
अरू के छ हाम्रो जितै सानोमा फोन गर्छु भन्नुहुन्थ्यो, गर्नु भएन, पुग्नु होला। हजुर, कोलपुरबाट ल्याऊ।
बिनाजुले इन्डियामा पनि बनाउनु भयो?
हजुर,
यस्तो बनाउनु भयो इन्डियामा? तपाईँको काम गर्नेमा हुन्थ्यो यस्तो होइन?
हजुर।
तपाईँ के रेस्टुरेन्टमै हुनुहुन्थ्यो?
मेरो इन्डियनको हो।
ओके।
सिक कबाब भन्छन् कि यसलाई।
पाक्दैन क्या?
हो, लाइट बाल्ने।
आगोमा सेकिन्छ, आगोमा हाल्यो भने डर चिटो हुन्छ, डाइरेक्ट आगोमा हाल्यो भने।
ल खाऊ काकी।
तिनवटा होइन अहिले यहाँ।
ल त बिनाजु, कोरियाको खाना मिठो कि यहाँको नेपालको मटन चम्पारण मिठो त?
तिनवटा होइन, यो पनि भइसकेको छ क्या। अब सधैँ खाने बच्चादेखि खाएको बानी चाहिँ नेपालको मिठो लाग्छ, कोरियाको चाहिँ कोरियाको पनि मिठै छ खाना चाहिँ।
कर्मथलो हो नि त होइन?
हो, मिठै छ।
मिठै छ, कस्तो छ त मटन चम्पारण? नाम जस्तो छ कि छैन?
राम्रो छ,
नुला
मिठो।
चम्पारण। अनि टुल्लालाई कस्तो लाग्यो?
चम्पारण भनेको कतिचोटि खाइयो, सधैँ खसीको रस खाइन्थ्यो, सुप खाइन्थ्यो, तर अहिले चाहिँ चम्पारण भनेको त
सुप। चम्पारण त्यही पनि हैदराबादी मटन बिरयानीमा युज हुने हो है यो।
त्यो चाहिँ नाममै नामभन्दा पनि अझै राम्रो होला, टेस्टी छ।
ओके ल, टेस्टी छ। ल खानु खानु।
लास्ट।
ल लास्ट गर।
ल बट्टी सकिएन रोटी पकाएर?
भत्किसके छैन अझै।
ओके छ त। बिनाजुलाई सोध्न नपाई खाइसक्नु भएछ त, त्यति मिठो लागेछ बिनाजुलाई भनेपछि हतार भएछ।
यो खाना बाँकी छ।
ओके, अनि बिबिक्यू चेक गर्नुभयो?
खाना भइसक्यो, राम्रो छ, भइसक्यो।
एउटा खानुभयो।
ओके। अब पकाउनलाई त खानै मन लाग्दैन भन्छ नि त बिनाजु।
हो र हजुर,
बाँदर त वाक्कै भयो होला त।
तरकारी छोड्दै म माइहरूलाई पनि तरकारी छोड्नु।
छ यस्तै भयो मलाई कस्तो भयो
तँ खान तल ल।
गजब,
ठिक छ,
सबैले खाइसक्नु भएछ। हामी उता पुऱ्याउन गयौँ बुवा र मम्मीलाई, अलि ढिलो भयो। भाइ र भिनाजु अनि भान्जीहरूले चाहिँ खाइसकेछन्, अनि हामी चाहिँ 4-5 जना खाँदैछौँ।
कस्तो भयो
गजब मिठो।
दिदी?
आजको यो बार्बिक्यूमा चाहिँ भान्जाको र भिनाजुको धेरै मेहनत छ, रोटीमा दिदीको, अनि खानेमा हामी सबै।
एकदम बेस्ट हो, मिठो।
कस्तो आँखा रातो रातो देखियो के?
साथीहरू उता घरको पूजा सकेसँगै घरमा खाना मासु पकाउन नमिल्ने भएर हामीले बाहिर पनि पकाएर खाइसक्यौँ होइन। अनि त्यसपछि मैले अहिले अलिकति रिटाएको कुरो र देखिरहेको कुरो के छ भन्दाखेरि मेघाको भिडियोमा गएर धेरैले मेघालाई कराउनु भएको रहेछ होइन, किन नगएको, के हो, यस्तो उस्ती यस्तो उस्ती भनेर। हाम्रो सबैजनाको सल्लाह अनुसार नै त्यस्तो भएको हो होइन, मेघालाई गएर नकराउनु होला। हामीहरू सबैजनाको सल्लाह अनुसार नै छोरी र म अहिले जाने र पछिको समयमा चाहिँ सबैजनासँगै सपरिवार भेट्ने भन्ने हाम्रो प्लान भएर नै अनि छोरीको स्कुललाई ग्याप गरेर म र छोरी यता आएर अनि त्यहाँ काली र सामानहरू कुर्नुपर्ने र भालेहरू कुर्नुपर्ने भएको हुनाले मेघा बसेको हो। र यो हिसाबले होइन कि उसलाई आउन मन नभएर मैले चाहिँ लिन मन नभएर नलिएर आएको होइन। हाम्रो सल्लाह अनुसार छोरी र म जाने र छोरी र म गइसकेपछि पछि चाहिँ सबैजना सपरिवार भेट्ने भनेको हो। सो त्यही भएर मेघालाई चाहिँ यो विभिन्न यस्ती उस्ती फलानी ढिस्कानी भनेर चाहिँ नकराउनु होला, गाली नगर्नु होला। चाहिने कुरामा मैले पनि आएर भनेको छु भनेपछि मैले पनि बोल्नुपर्छ। यदि मेघालाई कसैले कराउँछ भनेपछि चाहिने कुरामा डिफेन्ड पनि गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर मैले यो कुरो भन्दैछु, कसैले नकराउनु होला। सो दिदीले पनि आफ्नो विचार व्यक्त गर्नुभयो, दिदीले पनि नराम्रो केही पनि भन्नु भएन, सबैजना मिलेर बस्छ, त्यति राम्रो मिलेको परिवार होइन। अरू त के भन्न सक्छु र मैले पहिला चाहिँ मैले यति राम्रो देखेको अनि पछि चाहिँ यस्तो भएको सुन्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो भन्ने जस्तो कुरो गर्नुभयो। नभए मेरो परिवारबाट कसैले पनि त्यस्तो पूर्वाग्रह अथवा नराम्रो हिसाबले मेघालाई सोचेको पनि छैन, यो पनि मैले भन्न चाहेँ। र आजको भिडियो कस्तो लाग्यो, सपरिवारलाई मैले खाना पनि खुवाएँ। अब बाँकी अलिअलि कपडाहरू के के छ त्यो लिएर आएको छ, भोलिको भिडियोमा म दिन्छु र पर्सि त म आइहाल्छु होला। So thank you so much, माया गर्नुहोला, सपोर्ट गर्नुहोला, अझै पनि भन्छु मेघालाई कराउनु बन्द गर्नुहोला। हस्, thank you so much.